त्यही जबलपुरमा एक सिद्ध पुरुष हुनुहुन्थ्यो, उहाँको नाम थियो मघा बाबा। ओशोलाई माया गर्नुहुन्थ्यो, अधिकांश समय मौन बस्नुहुन्थ्यो रुखको मुनि। उहाँ ओशो उहाँलाई भेट्न कहिलेकाहीँ राति जानुहुन्थ्यो, किन दिनमा उहाँ केही बोल्नै हुन्थेन, जो मौन बसिराख्नुहुन्थ्यो रुखमुनि। अनि मघा बाबाले उहाँलाई राति भन्नुभयो कि अब तिमीले बोल्नुपर्छ, प्रवचन दिनुपर्छ, धेरै मान्छेको कल्याण गर्नुपर्छ। नत्र मघा बाबाले भन्नुभयो, उहाँ मघा बाबा आफै इन्लाइटेड हुनुहुन्थ्यो, त इन्लाइटेड भएपछि उहाँ मौन बस्नुभयो, बोल्नु भएन। भन्नुभयो अब म बोल्न सक्दिनँ, सम्भव छैन, तिमी पनि अब 3 वर्ष भयो, तिमीले बोल्न सुरु गरेन भने बानी नै हराउँछ, तिमीबाट लाखौँ मान्छेको कल्याण हुने सम्भावना छ, त्यस कारणले तिमीले बोल्नुपर्छ। मघा बाबाले उहाँलाई बुझाउनु भयो। धेरै बुद्ध पुरुषहरूले भगवानलाई आग्रह गर्नुभयो कि तिमी बोल। अब त्यो पछि भगवानले ठाउँ ठाउँमा इसारा गर्नुभएको छ। त्यसमा सिद्धार्थ गौतम बुद्ध पनि हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो र धेरै गुरुहरूले आग्रह गर्नुभयो कि तिमीले प्रवचन दिन सुरु गर। जब एमए पास गर्नुभयो, यो 3-4 वर्ष उहाँले पास गर्नुभयो, त्यसपछि उहाँले प्रवचन दिन सुरु गर्नुभयो अलिअलि, थोरै थोरै। जैन समाजमा, चूँकि जैन धर्ममा भगवान् जन्मे हुनाले जैनीहरूले उहाँलाई आफ्नो कार्यक्रममा बोलाउँथे र त्यहाँ उहाँले भगवान्ले थोरै थोरै प्रवचन दिन सुरु गर्नुभयो। उहाँले भन्नुभयो मेरो जीवनको 3 पार्ट थियो, त्यो पार्ट चाहिँ तमसको थियो, मलाई केही काम गर्नै मन लाग्थेन, मान्छेसँग बोल्न पनि मन लाग्थेन। र तमसको काल पुरा भएपछि 1960 पहिलो शिविर त उहाँले 64 मा लिनुभयो, 1960 पहिलो ध्यान शिविर उहाँले 1964 मा लिनुभयो। साधना पथ जो किताब निस्किया छ पहिलो शिविरको हो। त्यसमा धेरै मान्छे जम्मा भए र उहाँको बडो सक्सेसफुल शिविर भयो। र त्यसपछि उहाँले चाहिँ शिविर लिन सुरु गर्नुभयो। त्यो रजसको जुन पिरियड थियो, तमसको पिरियड सिद्धियो, रजसको पिरियड सुरु भयो। उहाँ जहिले पनि ट्राभलिङ, नर्थ इन्डियाको कुनै सहर छोड्नु भएन। रजस पिरियडमा हरेक सहरमा गएर उहाँले प्रवचन दिनुभयो, जहाँ मान्छेहरूले बोलाए त्यहाँ ध्यान गराउनु भयो। सधैँ त्यो बेला इन्डियामा त्यति फ्लाइटहरूको पनि थिएन र भगवान्सँग पैसा पनि हुन्थेन। उहाँ प्रोफेसर हुनुहुन्थ्यो, 500-600 रुपियाँ उहाँको तलब थियो, प्लेनमा चढ्ने पैसा पनि हुन्थेन, कसैसँग माग्नु पनि हुन्थेन, ट्रेनमै सफर गर्नुभयो। करिब 8-9 वर्ष उहाँले यति ट्राभल गर्नुभयो ट्रेनमा, जहिले पनि ट्राभलिङ, जहिले पनि ट्राभलिङ, होइन। त्यही ट्राभलिङ जो उहाँको थियो, जहाँ बोलाए पनि जाने, जसले बोलाए पनि जाने, प्रवचन दिने। एकदम जति प्यासिभ हुनुहुन्थ्यो त्यति नै एक्टिभ हुनुभयो। रजस पिरियड उहाँको, त्यही रजस पिरियडको बिचमा मैले उहाँको दर्शन पाएँ। उहाँ मेरो जहाँ म विद्यार्थी थिएँ त्यहाँ आउनुभयो प्रवचन दिनलाई। 1969 को मार्चमा प्रवचन दिन आउनुभयो, मैले दर्शन पाएँ। फेरि उहाँले शिविर, द्वारिकामा शिविर, मैले चिठी लेख्थेँ, उहाँले जे जवाब दिनुहुन्थ्यो। उहाँले लेख्नुभयो कि द्वारिकामा शिविर छ। मैले धेरै प्रश्नहरू पठाएको थिएँ उहाँलाई चिठीमा, उहाँले जवाब दिनुभयो कि तिम्रो प्रश्नहरूको जवाब ध्यान हो। म मेरो शिविरमा आऊ, तिमीले प्रश्नहरूको जवाब पाउँछ।